एउटा पार्टी है, टिएमसीको सुके पोखरी खण्ड समितिले कुन प्रकारको काम गरिरहेको छ र शाखा मजबुतको दिशामा कसरी तपाईँहरू काम गरिरहेको छ, यसो जानकारी दिनुहोस्।
नमस्कार है, म एसके राई, जोरबङ्गला सुकिया पोखरी ब्लक अध्यक्ष। र विशेष यो अब हाम्रो पार्टीको जुन एउटा रणनीति छ है, त्यसमा पार्टी विस्तार कसरी चलिरहेछ भन्ने कुरामा चाहिँ अहिले विशेष हाम्रो सुकिया पोखरी खण्डमा 96 हाम्रो बुथहरू छ है। बुथहरूमा प्राय हाम्रो बुथ कमिटी फर्मेसन अनि बुथ कमिटी, त्यहाँदेखि जीपी कमिटीमा हामीले जीपी कमिटी फर्मेसन र ब्लक कमिटी अलरेडी फर्मेसन भइसकेको छ। र अब हामीले युथहरू पनि जीपी वाइज हामीले फर्मेसन सुरु गरिसकेका छौँ। र हालैमा अब हामीले नारी एकाइ पनि महिला कङ्ग्रेस पनि हामीले गठन गर्नुको लागि हामीले एउटा डेट तय गरिसकेका छौँ। र विशेष यो के हो भन्दाखेरि अब चुनावलाई नै मध्यनजर राखेर हाम्रो अब जोरबङ्गला सुकियापोखरी खण्डमा चाहिँ हामीले टिएमसी धेरै मजबुत बनाइसकेका छौँ। र अहिले जुन सरकारको ममता दिदीले जसरी सरकारले जनताप्रति विशेष जनताको हितको निम्ति विभिन्न कामहरू दिएर सहुलियतहरू दिइरहेको छ। अहिले जस्तै एक नम्बरमा भयो जो एउटा स्वास्थ्य साथी है, द्वारे सरकार माध्यमबाट स्वास्थ्य साथीमा विभिन्न सहुलियतहरू जनतालाई दिने कामहरू, त्यसमा चाहिँ हामीले सुकिया पोखरी खण्डमा अहिले खण्ड विकास अफिसबाट चाहिँ हाम्रो 1,15,000 पपुलेसनमा 1 लाख जस हाम्रो उयो चाहिँ रेजिस्ट्रेसन भइसकेको छ अहिले स्वास्थ्य साथी कार्डहरू। भनेदेखिलाई त्यो प्रत्येक मान्छेले अब घर दैलो दैलो दैलोमा सरकार भन्दैछ होइन, द्वारे सरकार भनेपछि दैलोमा सरकार भनेपछि प्रत्येक जनताको घर घरमै सरकार पुगेको छ। र यसमा चाहिँ हामीले बुथ लेभलले नै हामीले सरकारले दिएको तृणमूल कङ्ग्रेस सरकारबाट जनताको निम्ति दिएको सहुलियतहरू चाहिँ हामीले हाम्रो बुथ कमिटीको क्याडरहरूले चाहिँ लागि परेर उहाँहरूलाई सहयोग गर्ने, एउटा अवेरनेस गराउने, माइकिङ गर्ने प्रोग्रामहरू चाहिँ गरिरहेछौँ। किन भन्दाखेरि चाहिँ अब यो 2021 अहिलेसम्म सरकारले के के गरेको छ त्योहरू सँगसँगै यो प्रोग्रामहरूको पनि हामीले एकदम प्रचार प्रसार र सङ्गठनको बुथ लेभल बनाउने, जीपी कमिटी बनाउने है, देखि लिएर चाहिँ अब नारी, महिला कङ्ग्रेस, युथ सबै बनाउने भातृ विङहरू पनि हामीले बनाउँदैछौँ सँगसँगै यो। र त्यही विङहरूले पनि हाम्रो विभिन्न यो सरकारको सहुलियतहरू बारेमा बताइरहेको छ। र अहिले द्वारे सरकारबाट यो जुन पहाडे समाधान भन्ने कुराहरू छ है, पहाडे समाधानमा जुन अब छोडिएको एकदमै जरुरी विकासको कामहरू पनि भइरहेछ, यसलाई पनि हामीले अब त्यो के भन्छ एउटा अब तपाईँहरूको सञ्चार माध्यमबाट नै हामीले एउटा अब गाउँदेखि लिएर सरकारले दिएको कुराहरू चाहिँ हामीले अब प्रचार गरिरहेछौँ र गाउँमा काम गर्ने कामहरू पनि भइरहेछ।
अच्छा, यो अब पहाडको पोलिटिक्समा यो विधानसभा चुनावमा हजुर
अब अहिले हेर्दाखेरि हेर्नुहोस् है, चुनाव आएपछि त पहाडको बिमार त एउटा थाहै छ है, तर अहिले जनता चाहिँ कन्सियस भइसकेको छ। र हामी चाहिँ अब जनतालाई एउटा जनतासँगै हामी जोगाजोगमा बस्नुपर्ने छ। अहिले तृणमूल कङ्ग्रेसलाई चाहिँ पहाडको जनताले चाहिँ विश्वास चाहिँ गरेको छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब चुनाव पहाडको त एउटा हावा भनौँ, बिमार भनौँ है, चुनाव आएपछि त पहाडमा त अब गोर्खाल्यान्ड भन्ने एउटा कुरा आएकै हुन्छ है। तर जहाँसम्म अब त पहाड पनि त्यो 100 वर्ष अगाडिको जनता छैन नि त। अहिले त प्रत्येक घरमा चाहिँ प्रत्येक घर गाउँमा चाहिँ छोराछोरीहरू, युवा भाइ बहिनीहरू पढेर बसेको छ, उनीहरूले त अहिले नेट खेलाउँछ नि त। त्यसले गर्दा अहिले त नेताहरूलाई पनि स्क्यानिङ गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब पहाडमा चाहिँ के हो भन्दाखेरि जो नै आए पनि असली कुरा चाहिँ के रहेछ भन्दा चाहिँ जुन एउटा ममता सरकार है, तृणमूल कङ्ग्रेसको सरकार छ, यसले नै हाम्रो पहाडको निम्ति केही गर्ने रहेछ भन्ने कुराहरू चाहिँ छ। तर अब हेर्छु नि पहाडमा त देख्छ नि भोलिको दिनमा के हो भन्दा कसरी हावा चलिरहेछ भन्दाखेरि चाहिँ अब यो तल कलकत्तामा के बग्दैछ हामीलाई थाहा छैन होइन, नेताहरूले कसरी बग्छ थाहा छैन। तर कलकत्ताको नेतालाई पनि थाहा छ कि छैन पहाडमा उहाँहरूसँगै मिलेको के भन्छ पार्टीहरूले पनि कसरी पहाडमा चाहिँ प्रचार गरिरहेछ। तर जनता हामी जसरी बुथ लेभल गठन गर्ने काममा यो द्वारे सरकारको क्याम्पमा हामी जाँदैछौँ, जनतासँग जति हामी टचमा छौँ त्यो रेस्पोन्स हेर्दा चाहिँ तृणमूल कङ्ग्रेसपछि चाहिँ पहाडको जनताको विश्वास चाहिँ छ। जहाँसम्म अहिले हाम्रो एउटा सर्वेले चाहिँ त्यसो भन्छ क्या।
तपाईँहरू पूर्ण विश्वस्त हुनुहुन्छ जितको उसमा?
हजुर, यसमा चाहिँ धेरै विश्वस्त छौँ। तर यसलाई कसरी अनि त्यो सँगसँगै सरकारले अहिले जति पनि गरिराख्नु भएको छ, कहीँ न कहीँ एउटा परिवारलाई हेर्नुहोस् तपाईँले पल्टाएर त्यो परिवारलाई प्रत्येक सदस्यसँग तपाईँ जोगाजोग गर्नुहोस्, त्यो घरमा सरकारले केही न केही पुऱ्याएकै छ हेर्नुहोस् है, नाइ नकार्नै सक्दैन सरकारको। अहिले हाम्रो तृणमूल कङ्ग्रेस सरकारले त्यो घरलाई कहीँ न कहीँ कहीँ न कहीँबाट कोही पनि छैन कि एकजना व्यक्ति भेट्नुहुन्न कि तपाईँले यो तृणमूल सरकारबाट चाहिँ बेनिफिट नभएको। र आज जसको नुन खानु उसको गुण गाउनु भनेको जस्तो है, नुन खाएपछि उहाँहरूले गुण गरेको छ भनेदेखि त हामीले अब केही न केही गर्नुपर्छ भन्ने एउटा एक पक्ष चाहिँ छ र उहाँहरू सबैलाई हामीले सबै नेतृत्वहरूले मिलेर चाहिँ है उहाँहरूलाई सठिक रूपले हामी भोटमा कन्भर्ट गर्नु सक्यौँ भने जनताको रेस्पोन्स चाहिँ तृणमूल कङ्ग्रेसपट्टि चाहिँ छ। पहाडे समाधान भन्ने कुराहरू छ है। पहाडे समाधानमा जुन अब छोडिएको एकदमै जरुरी विकासको कामहरू पनि भइरहेछ, यसलाई पनि हामीले अब त्यो के भन्छ एउटा अब तपाईँहरूको सञ्चार माध्यमबाट नै हामीले एउटा अब गाउँदेखि लिएर सरकारले दिएको कुराहरू चाहिँ हामीले अब प्रचार गरिरहेछौँ र गाउँमा काम गर्ने कामहरू पनि भइरहेछ।
अच्छा, यो अब पहाडको पोलिटिक्समा आएको यो विधानसभा चुनावमा हजुर
अब अहिले हेर्दाखेरि हेर्नुहोस् है, चुनाव आएपछि त पहाडको बिमार त एउटा थाहै छ है, तर अहिले जनता चाहिँ कन्सियस भइसकेको छ र हामी चाहिँ अब जनतालाई एउटा जनतासँगै हामी जोगाजोगमा बस्नुपर्ने छ। अहिले तृणमूल कङ्ग्रेसलाई चाहिँ पहाडको जनताले चाहिँ विश्वास चाहिँ गरेको छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब चुनाव पहाडको त एउटा हावा भनौँ, बिमार भनौँ है, चुनाव आएपछि त पहाडमा त अब गोर्खाल्यान्ड भन्ने एउटा कुरा आएकै हुन्छ है। तर जहाँसम्म अब त पहाड पनि त्यो 100 वर्ष अगाडिको जनता छैन नि त। अहिले त प्रत्येक घरमा चाहिँ प्रत्येक घर घरमा चाहिँ छोराछोरीहरू युवा भाइ बहिनीहरू पढेर बसेको छ, उनीहरूले त अहिले त नेट खेलाउँछ नि त। त्यसले गर्दा अहिले त नेताहरूलाई पनि स्क्यानिङ गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब पहाडमा चाहिँ के हो भन्दाखेरि जो नै आए पनि असली कुरा चाहिँ के रहेछ भन्दा चाहिँ जुन एउटा ममता सरकार है, तृणमूल कङ्ग्रेसको सरकार छ, यसले नै हाम्रो पहाडको निम्ति केही गर्ने रहेछ भन्ने कुराहरू चाहिँ छ। तर अब हेर्छु नि पहाडमा त देख्छ नि भोलिको दिनमा के हो भन्दा कसरी हावा चलिरहेछ भन्दाखेरि चाहिँ अब यो तल कलकत्तामा के बग्दैछ हामीलाई थाहा छैन होइन, नेताहरूले कसरी बग्छ थाहा छैन। तर कलकत्ताको नेतालाई पनि थाहा छ कि छैन पहाडमा उहाँहरूसँगै मिलेको के भन्छ पार्टीहरूले पनि कसरी पहाडमा चाहिँ प्रचार गरिरहेको छ। तर जनता हामी जसरी बुथ लेभल गठन गर्ने काममा यो द्वारे सरकारको क्याम्पमा हामी जाँदैछौँ, जनतासँग जति हामी टचमा छौँ त्यो रेस्पोन्स हेर्दा चाहिँ तृणमूल कङ्ग्रेसप्रति चाहिँ पहाडको जनताको विश्वास चाहिँ छ। जहाँसम्म अहिले हाम्रो एउटा सर्वेले चाहिँ त्यसो भन्छ क्या।
तपाईँहरू पूर्ण विश्वस्त हुनुहुन्छ जितको उसमा?
हजुर, यसमा चाहिँ धेरै विश्वास छौँ। तर यसलाई कसरी अनि त्यो सँगसँगै सरकारले अहिले जति पनि गरिराख्नु भएको छ, कहीँ न कहीँ एउटा परिवारलाई हेर्नुहोस् तपाईँले पल्टाएर त्यो परिवारलाई प्रत्येक सदस्यसँग तपाईँ जोगाजोग गर्नुहोस्, त्यो घरमा सरकारले केही न केही पुऱ्याएकै छ हेर्नुहोस् है, नाइ नकार्नै सक्दैन सरकारको। अहिले हाम्रो तृणमूल कङ्ग्रेस सरकारले त्यो घरलाई कहीँ न कहीँ कहीँ न कहीँबाट कोही पनि छैन कि एकजना व्यक्ति भेट्नुहुन्न कि तपाईँले यो तृणमूल सरकारबाट चाहिँ बेनिफिट नभएको। र आज जसको नुन खानु उसको गुण गाउनु भनेको जस्तो है, नुन खाएपछि उहाँहरूले गुण गरेको छ भनेदेखि त हामीले अब केही न केही गर्नुपर्छ भन्ने एउटा एक पक्ष चाहिँ छ र उहाँहरू सबैलाई हामीले सबै नेतृत्वहरूले मिलेर चाहिँ है उहाँहरूलाई सठिक रूपले हामी भोटमा कन्भर्ट गर्नु सक्यौँ भने जनताको रेस्पोन्स चाहिँ तृणमूल कङ्ग्रेसपट्टि चाहिँ छ।